पछि पुनः स्वागत छ। रविबारमा राष्ट्रिय खबरको पालो। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। 900 पृष्ठ लामो प्रतिवेदनमा दोषीहरूलाई कारबाही सिफारिस गरिएको छ। छानबिनका क्रममा दोषी देखिएकालाई कारबाही सिफारिस गरिएको आयोगका सदस्य विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। तर कारबाही सिफारिस गरिएका व्यक्तिहरूबारे उहाँले बताउनु भएन। आन्दोलनको क्रममा सुरक्षा त्रुटि देखिएको शर्माले खुलाउनु भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै कार्कीले यो सरकारको सम्पत्ति भएकोले अब कार्यान्वयनमा लगिने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले गत बिहिबार नै प्रतिवेदन सार्वजनिक गर्ने घोषणा गरिसक्नु भएको छ। स्रोतका अनुसार यही साता बस्ने मन्त्री परिषद बैठकमा यस सम्बन्धी निर्णय हुने सम्भावना छ। कार्यक्रममा आयोगका कार्कीले आफूहरूले इमान्दारीका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखियो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिनुभएको छ। भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, कुशासनका कारण यो घटना भएको छ। नियमनकारी निकायहरूलाई विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती छ। न्यायाधीशदेखि संवैधानिक नियुक्ति समेत दलीय भागभण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिन्छ। आयोगका सदस्य विज्ञान राज शर्माले यो प्रतिवेदन जाँचबुझ मात्र भएकोले अब कारबाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताउनु भएको छ। अर्का सदस्य विश्वेश्वर भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्ने बताउनु भएको छ। गएको बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। 165 निर्वाचन क्षेत्रमध्ये 156वटाको अन्तिम नतिजा सार्वजनिक भएको छ। 8वटामा गणना चलिरहेको छ भने धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेदवारी खारिज गरिएकोले त्यहाँको मत परिणामलाई आयोगले औपचारिक विवरणमा समाविष्ट गरेको छैन। अन्तिम परिणाम घोषणा भएका 156 निर्वाचन क्षेत्रमध्ये रासपाले 120 सिट जितेको छ। अहिले गणना भइसकेका क्षेत्रमध्ये रासपा 5 सिटमा अघि छ। अघिल्लो चुनावमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले यसपटक प्रत्यक्षतर्फ 17 सिट मात्रै जितेको छ। गणना भइरहेकामा काङ्ग्रेसको कतै पनि अग्रता छैन। यस्तै यस अघिको दोस्रो ठूलो दल नेकपा एमाले यसपटक प्रत्यक्षतर्फ 7 सिट जितेको छ। गणना भइरहेकामा एमाले 3 सिटमा अघि छ। यसअघिको तेस्रो दल नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी लगायत थुप्रै दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले यसपटक प्रत्यक्षमा 7 सिट जितेको छ। गणना भइरहेकामा नेकपाको कतै पनि अग्रता छैन। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसपटक जुम्लामा मात्रै जितेको छ। गणना भइरहेकामा राप्रपाको कतै पनि अग्रता छैन। 4 महिना अघि खुलेको श्रम संस्कृति पार्टीले यसपटक 3 सिट जितेको छ। गणना भइरहेकामा श्रम संस्कृतिको कतै पनि अग्रता छैन। यस्तै म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले जित्नु भएको छ। यसैबीच समानुपातिक तर्फको मतगणना पनि चलिरहेको छ। निर्वाचन आयोगले अहिलेसम्म 47,89,000 भन्दा धेरै समानुपातिक मतगणना भएको जनाएको छ। अहिलेसम्म रासपाले झन्डै आधा मत प्राप्त गरेको देखिएको छ। अहिलेसम्म गनिएका मतमध्ये रासपाले 23,67,000, काङ्ग्रेसले 7,99,000, एमाले 6,82,000, राप्रपाले 1,74,000 मत ल्याएका छन्। समानुपातिक प्रणालीतर्फ पार्टीहरूले प्राप्त गर्ने सिट गणना गर्न एउटा विशेष गणितीय सूत्र प्रयोग हुन्छ। प्रत्यक्ष मतदानमा कम्तीमा एक सिट जित्ने दलले समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% मत ल्याएमा मात्र यो प्रणालीतर्फ सिट पाउँछ। सिट सङ्ख्याको अन्तिम निर्णय निर्वाचन आयोगले गर्छ। 3 सिट जितेको श्रम संस्कृति पार्टीले अहिलेसम्म गनिएको मतमा 3% पुगेको देखिएको छैन। प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ अहिलेसम्म 14 जना महिला निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा चुनावमा उठाएका 16 महिला उम्मेद्वार मध्ये 13 जना विजयी भएका छन्। निर्वाचन आयोगले धनुषा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम तत्काल घोषणा नगर्न निर्देशन दिएको छ। नेकपा एमाले मकवानपुरको जिल्ला सचिवालय बैठकले आज बिहान राजीनामा घोषणा गरेका अध्यक्ष श्रीधर पोखरेललाई पदमुक्त गर्ने निर्णय गरेको छ। विशिष्ट चरित्रसहितको जेनजी आन्दोलन पश्चात सम्पन्न विशेष निर्वाचनको परिणाम तिनै विशिष्टताबाट प्रभावित भयो। यस मतादेशलाई गहिराइमा बुझ्न समय लाग्छ। तत्कालै देख्न सकिने चार अन्तरसम्बन्धित सङ्केतबारे भनी विमर्श थाल्नु अत्यावश्यक छ। एक, राजनीतिक र सामाजिक आन्दोलनको ऐतिहासिक विरासत भएका कम्युनिस्ट एवं लोकतान्त्रिक पार्टीहरू एकमुष्ट खारेज भएका छन्। दुई, 7 साल यताका आन्दोलनका सावा ब्याजका हिसाब गरिरहने तर हिजोका कुनै वैचारिक मानक अनुसारको व्यवहार गर्न नसक्ने ती दलप्रतिको अविश्वसनीयता नै नयाँ राजनीतिक दलको पुँजी बन्यो। 3 त्यसरी आर्जित हुन पुगेको आक्रोश, अविश्वास एवं वितृष्णाको पुँजी डिजिटल आमवृत्तमा परिचालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सफल रह्यो। 4 निर्वाचनबाट प्राप्त अन्त्य बलियो आम वैधताको नयाँ पुँजी लोकतन्त्रको मजबुतीमा खपत हुन्छ वा दुनियाँभर देखिएको दक्षिण पन्थको दौडमा सामेल हुन उपयोग गरिन्छ, प्रश्न अनुत्तरित छ। नेपाली काङ्ग्रेस वामपन्थी रुझान भएको गैर कम्युनिस्ट पृष्ठभूमिबाट निर्मित राजनीतिक पार्टी थियो। भारतको लोकतान्त्रिक आन्दोलनमा सहभागी नेताले उबेला चल्तीमा रहेको समाजवादको दीक्षा ग्रहण गर्दै रचेको राजनीतिक संरचना थियो काङ्ग्रेस। समयक्रममा काङ्ग्रेसले सो वैचारिक धरातलको गम्भीरता र गहिराईसहित अद्यावधिक गरेन। यस दलमा सक्रिय अन्त्यको सानो संख्याका नेता मात्र वैचारिकता र सो अनुसारको राजनीतिक व्यवहारमा चिन्तनशील रहे। ती अल्पसंख्यक वैचारिक नेताले गर्न खोजेका सानातिना हस्तक्षेपहरू निस्तेज भए। देशका जटिल राजनीतिक मोडमा व्यावहारिक रूपमा मारिएका फड्कोलाई समेत पार्टीको वैचारिकीमा गाल्ने क्रममा काङ्ग्रेस असफल रह्यो। ती महत्त्वपूर्ण व्यावहारिक छलाङ अनुरूप संगठनलाई आकार दिन गिरिजाप्रसाद कोइराला एवं शेरबहादुर देउवा दुवै असफल रहनुभयो। कोइराला र देउवा निर्वाचन जित्ने रणनीति बनाउन, पार्टीभित्रका प्रतिस्पर्धीहरूलाई ठेगानमा राखेर आफै शक्तिसम्पन्न बन्न र संसदको अङ्कगणितीय खेलमा दण्ड भेदका अनेक तिकडम रच्ने सिपालु खेलाडी हुनुहुन्थ्यो। वैचारिक र सो अनुसारको व्यवहारिकतामा खरो उत्रन भने सर्वथा असफल। मधेसका मुस्लिमप्रतिको दृष्टिकोणमा मधेसकै हिन्दुत्ववादीभन्दा रास्वपाको अलग विचारधारा छ भने त्यो के हो? बालेनको छोटो भाषणमा उच्चारण गरेको राजा महेन्द्रको वाणी केवल भाषणको गोगन रोगन मात्र हो वा महेन्द्रीय राष्ट्रवादमा गहिरो विश्वास? नेपाली राजनीतिमा देखा परेका र अद्यापि प्रभावी रहेका दर्जनौं विकृतिका संस्थापक र सफल प्रयोक्ता हुनु नै काङ्ग्रेस नेतृत्वको मुख्य पहिचान बन्यो। हालसालै फेरिएको भनेर दावी गरिएको गगन विश्वप्रकाश नेतृत्वको काङ्ग्रेसप्रति विश्वसनीयता बढ्न नसक्नुमा काङ्ग्रेसको विचारहीनताको लामो इतिहास कारक छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका ओखलढुङ्गा उम्मेद्वार विश्वराज पोखरेल निकै कठिन जित निकाल्नु भएको छ। जारी निर्वाचनको अहिलेसम्मको परिणाम आउँदा सबैभन्दा कठिन अर्थात् साँघुरो जित निकाल्ने उहाँ पोखरेल हुनुहुन्छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाएका सबै पदाधिकारीहरू पराजित हुनुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस प्रत्यक्षतर्फ 17 सिटमा समेटिएको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। इजरायल र अमेरिकाले इरानको राजधानी तेहरानका मुख्य तेल डिपोहरूमा शक्तिशाली हवाई आक्रमण गरेका छन्। यो आक्रमणपछिको इरानको ऊर्जा आपूर्ति प्रणाली ध्वस्त भएको दावी गरिएको छ। इरानको रिभोल्युसनरी गार्ड्सले आफ्नो सैन्य क्षमताले कम्तीमा 6 महिनासम्म तीव्र लडाईँ धान्न सक्ने दावी गरेको छ। अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडी फुटबल सङ्घले तालाबन्दी गरेका छन्। आइतबार खेलाडी सङ्घले सातोबाटो स्थित एन्फा मुख्यालय पुगेर ताला लगाएको हो। अहिले एन्फा परिसरमा ताला लगाएपछि अधिकांश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू एन्फामा धरना दिइरहेका छन्। आयोजक भारत र न्युजिल्यान्ड बीच आज आइसिसी T20 विश्वकपको उपाधि भिडन्त हुँदैछ। सो खेल जसले जिते पनि नयाँ इतिहास कायम हुनेछ। न्युजिल्यान्ड पहिलोपटक T20 विश्वकप उपाधि जित्ने अभियानमा रहेको छ। T20 विश्वकपमा न्युजिल्यान्ड दोस्रो पटक फाइनल खेल्दैछ। अब मौसम। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 24.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:21 भएको छ भने साँझ 6:08 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा रास्वपा उम्मेद्वार विनिता कठायतसहित 6 उम्मेद्वारको जमानत जफत, 4 उम्मेद्वारको मात्रै जमानत सुरक्षित। जिल्लावासीको साझा प्रतिनिधि भएको निर्वाचित शाहीको भनाई। सदनमा जुम्लाका समस्या र समृद्धिका मुद्दालाई सशक्त ढङ्गले उठाउने प्रतिबद्धता।